भित्र नरेश रुए।
रोए होइन, म अब माफ पाऊँ, मैले पछुताउ भयो, मैले गल्ती गरेँ, दसैँमा छुट्ने कुरै भएन नि। होइन, उहाँहरूले बिचरा एउटा सामान्य परिवारको मान्छेले आफ्नो परिवारले कुनै पनि एउटा अन्य अत्याचार गरेर रहन्छ, हत्याको एउटा साबित नभएदेखि नगरेको भए छुट्छन् कि आश त तपाईँ हामीले राख्छौँ। तर अब आशै आशा तपाईँको नित्यको बास चाहिँ उहाँको हुन्छ। हेर्नुहोस्, आश गर्नु पनि गतिलो काम गर्नु पऱ्यो नि। आश गर्नलाई एउटा चेलीबेटीको तपाईँ तिज मान्न नदिएर आफूले अनेक कुरो गर्नु गरियो भने मती भ्रष्ट भएपछि अनेक आउँछ। नत्र भनेदेखि अहिले एउटा स्टाफ नर्स गरिराखेका मान्छेले पर्याप्त आफू अनुसारको इन्कम सोर्स भएको मान्छेलाई कमाइ धमाएर हिजो माइती पक्षले केही नै दिएन भने हिजै भने भए नि हुन्थ्यो। फेरि अब उहाँको ढाँटछल त्यति सफल हुँदैन। दशा दसैँ नभनौँ, दशा नै हो। अब दसैँ कतिवटा दसैँ त अब तपाईँको जेलभित्र बस्नुपर्ने हो कि उहाँको अपराधको सजायले मृत्युदण्ड हुने हो कि छोरीसँग मेरो शिशुसँग मैले एक फेर बोल्न त पाऊँ भनेर आँसु चुहाएर रोएको हुनाले ज्ञानीको लागि ज्ञान ठुलो, ध्यानीको लागि ध्यान ठुलो, हत्याराको लागि हत्या नै ठुलो। कसैको अगाडि भैँसी रोएर माफ पाउँछ र भने जस्तै हो। उहाँको विचार राम्रो भएको भए त्यतिको राम्रो एउटा स्टाफ नर्स गरेको श्रीमती एउटा सबैभन्दा राम्रो जब पाएर ऊ भएको श्रीमतीमाथि उहाँले अनेक कुकर्म रच्नुहुन्थ्यो।
हिजोदेखि आजसम्म ममताको लागि निरन्तर बोलिराख्नु भएको छ, निरन्तर माइती पक्षसँग पनि समन्वय गरिराख्नु भएको छ, समाजमा अधिकांश यसको ज्ञान पनि राखिराख्नु भएको छ। पछिल्लो अपडेट चाहिँ यति बेला ममतालाई चाहिँ गरिब भएकै कारण चाहिँ दोस्रो विवाह गर्न लागेको उनको श्रीमानले भन्ने आरोप लागेको छ। यो आरोप हो कि साँच्चै हो?
अब यो अहिले तपाईँले ठिकै कुरा नै गर्नुभयो। एउटा कुरा के भने हाम्रो दुखी
मैले अगाडि हालेको भिडियोमा, नरेशको बारेमा हालेको भिडियोमा ओ my God comment हेर्नुहुन्छ भने हाम्रो नेपाली दाजुभाइ, कुनै कुनै दिदी बहिनी, अरे यहाँ अमेरिकाको लोकलले त हेल्प गरेका छन्, हामीले हेल्प गर्न सकिँदैन, ऊ इनोसेन्ट कसरी हुन्छ? त्यत्रो इभिडेन्स भेटाएर के पुलिसले दरखाना लगेको हो र जेलभित्र? बडी भेटाएन भन्दैमा उसले क्राइम नै गरेको होइन, उसले मारेकै होइन भन्न मिल्दैन नि त। अनि अर्को कुरा, जति जतिले पिआरको लागि कमेन्ट गर्नुभएको छ त्यस्तो लाजमर्दो कमेन्ट नगर्नुहोस्। यदि तपाईँ अमेरिकाको सिस्टम बुझ्नु भएको छ, यदि थाहा छ भने त्यस्तो कमेन्ट नगर्नुहोस्। ऊ क्यापेबल आर्यन नर्स हो, उसँग पिआर छैन भने पनि उसले जबको थ्रुबाट उसले पिआर मजाले पाउँछ, आफूले पनि पाउँछ, उसले नरेशलाई दिलाउन पनि सक्छ। अर्को कुरा, नरेश जसरी कामबाट निकालिएकी केटी होइन, होइन? अनि अर्को भागेर जाने कुरा के सर्प हो र के अरे दुलोभित्र छिरेर हराउने मान्छे हो। एक महिनाभन्दा बढी भइसक्यो, एउटा दुधे बालकलाई छोडेर कुनै पनि महिला त्यसरी पहिला जाने, हराएर भाग्ने हुँदैन। त्यस्तो नचाहिँदो वाहियात कमेन्ट नगर्नुहोस्। म नरेश मेरो कोही होइन, ममता मेरो कोही होइन, बस मैले एउटा दुधे बालकलाई भिक्टिम गर्ने, कुट्ने, पिट्ने, मार्ने गरेको एउटा क्रिमिनलको विषयमा बोलेको मात्र हो। यहाँका मान्छेले सपोर्ट गर्छन्, यदि तपाईँहरू सपोर्ट गर्नुहुन्न भने किन बोलेको? न्यायाधीश हो कि पुलिस हो कि? म अमेरिकामा छु, यहाँको फर्स्ट राइट भनेको फ्रिडम स्पिच, सो मैले बोल्न पाउँछु, र मेरो यो अधिकारको विषय हो। अनि अर्को कुरा, पहिला भागेको कुरा, पिआरको कुरादेखि लिएर त्यसले धोकादेखि कुरादेखि लिएर एउटा कुनै पनि घरमा घर किनिसके पछाडि सबैको घरमा सिसिटिभी हुन्छ। एउटा पुरुषले तिमी इन्डिपेन्डेन्ट हुनुपर्छ, गाडी चलाऊ, गाडी सिक, आफै ओहोरदोहोर गर भन्छ। एउटा राम्रो हस्बेन्डले आफै पुर्याउन जाने, सानसानो कुरामा शङ्का गर्ने, कुट्ने पिट्ने गर्दैन। अनि कुनैले पनि अगाडिदेखि प्लान गरेर सर्च गरेर बस्दैन मार्नको लागि, उसले पहिलेदेखि प्लान गरेको हो, ऊ क्रिमिनल हो। एउटा दुधे बालक, आफ्नो छोरीको आमा, आफ्नो छोरीको झगडा परेर, सानोतिनो झगडा परेर कुटाकुट हुने कुरा सामान्य कुरा होला होइन, तर उसले त के गरेको छ भने कम्तीमा त्यो छोरीको मुख पनि हेरेको छैन। अनि ममताको बारेमा नराम्रो नभन्नु, किनभने उसले त धेरै सह्यो सह्यो सह्यो, चेन्ज होला चेन्ज होला चेन्ज होला, लास्ट मिनटमा गएर उसले नरेशले एडभान्टेज लियो। That's all, he is criminal.
नमस्ते सबै साथीहरूलाई। मलाई आज एकदम मनमा लागेको कुरा, मनमा खेलिरहेको कुरालाई चाहिँ यसो सेयर गरौँ न त भनेर आज यसरी टिकटक मार्फत बोल्न मन लागेको हो है। मलाई के लाग्छ भने होइन, मलाई एकदम हर्ट भएको कुरा पनि हो। म दिन रात साँझ बिहान हेर्छु, म्यासेजहरू हेर्छु, टिकटकहरू हेर्छु, युट्युबमा हेर्छु होइन, ममता काफ्लेको बारेमा के भयो, कस्तो भयो, अब के हुन्छ भनेर पनि म सबै सुनिरहेको हुन्छु, सबैजनालाई फलो पनि गरिरहेको हुन्छु। मलाई एउटै कुरा लाग्छ है, एउटा नारीले यति धेरै सहनुपर्ने, श्रीमान भनेर यति धेरै सम्मान गर्नुपर्ने अहिलेको जमानामा श्रीमान हो, रेस्पेक्ट त सबैले गर्नुपर्छ क्या एकअर्कामा होइन। बिना रेस्पेक्ट त फ्यामिली बन्दैन, अगाडि बढ्दैन पनि होइन। बुढाले पनि बुढीको रेस्पेक्ट गर्नुपर्ने हुन्छ र बुढीले पनि बुढाको रेस्पेक्ट गर्नुपर्ने हुन्छ, अनि मात्रै एउटा ब्युटिफुल लाइफ र ब्युटिफुल फ्यामिली हुन्छ होइन। सानोतिनो गल्ती र सबैमा पाँचवटा त औँला त हाम्रो फरक छ भनेपछि त व्यवहार पनि सबैको फरक हुन्छ, सोचाइ फरक हुन्छ होइन। सो हामीले कम्प्रोमाइज गर्ने हो नि त, लाइफलाई कम्प्रोमाइज गरेर हिँड्ने हो। एउटै आमाबाट जन्मेको सन्तानहरूको सोचाइ र व्यवहार त फरक हुन्छ भनेपछि एउटा चिन्दै नचिनेको, जान्दै नजानेको, देख्दै नदेखेको मान्छेलाई बिहा गरेर घरमा ल्याएर एउटा घरमा उसलाई त्यो फ्यामिली इन्भाइरोमेन्टमा भिजाउन नि कति नै गाह्रो हुन्छ। त्यो कुरा हरेक कुरामा दुवै पक्षबाट कम्प्रोमाइज नै हुन्छ होइन। सो एउटा नरेश पनि पढे लेखेको केटा थियो, अनि हाम्रो ममता पनि पढे लेखेको केटी हो होइन। उसले पनि यसरी अन्याय नसहन पर्ने थियो। डे वानदेखि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि, दुईचोटिसम्म माफी गरिन्छ होइन। तेस्रोचोटि त हामीले माफी गरिँदैन कि कसैलाई पनि गर्न पनि चाहिने कुरामा माफी नै, माफी पनि कतिपय कुराको भनौँ न औषधि हो भनेपछि त्यो कुराहरूलाई कम्प्रोमाइज त सक्दै नसकेको कुरालाई त कसरी गर्नु होइन। किनभने लाइफलाई त हामीले खुसी बनाउने, हामी दुई दिनको जिन्दगी त हो नि, भोलि को कहाँ कसरी गएर मरिन्छ थाहा हुँदैन। सो जति छ लाइफलाई खुसीको साथ, हाँसी हाँसीको साथ र पिस अफ माइन्ड भएर पो हामीले जिन्दगी लाइफलाई बढाउने हो। खुसी नै हो। सानो सानो कुरामा दुःख भन्ने कुरा सबैलाई हुन्छ, सबैसँग पैसा हुँदैन, सबै गरिब हुन्छ भन्ने हुँदैन। हामीले कसलाई कसरी हेर्छौँ र सबैलाई समान हिसाबले हेर्दै गएको भए आज यो सिचुएसनहरू आउँदैन थियो होला। पढे लेखेको मान्छे भएर त्यत्रो एजुकेटेड फ्यामिलीहरू, एउटा राम्रो ठाउँमा बसेको, राम्रो देशमा बसेको र भनौँ न त्यो अवस्थामा पनि नरेशले यस्तो गर्नुभएको होइन, आफ्नो बुढीलाई मारेको, त्यो ममता कति तडपेको होला त्यति बेला, कति गाह्रो भएको थियो होला, अब म कल्पना पनि गर्न सक्दिनँ होइन। अनि नरेशले अब उसले सोचेको थियो होला, मारिदिन्छु, सम्पत्ति पनि दिन पर्दैन, केही गर्न पर्दैन, अनि उसलाई उसको लासलाई डिसएपियर गरिदिन्छु र आफ्टर म यदि पक्राउमा परिहाले पनि मेरो मुखले बोल्दिनँ केही पनि, र उनीहरूले सबुत प्राप्त नगर्दासम्म, सबुतै प्राप्त भएन भने त त्यो केस त डिसएपियर भएर जान्छ र त्यसपछि कसैले केही पनि सोध्दैन, म फ्रिडम लाइफ बाँच्छु, आफ्नो आफ्नो लाइफ आफ्नो तरिकाले हिँड्छु भन्ने भएको थियो होला। तर thank God all Nepali दाजुभाइहरू, अब युएसमा भएको स्थानीय बासिन्दाहरू, विश्वभरमा छरिएका अल नेपाली र अल सबै देशका सबैजनाहरूले यति धेरै सपोर्ट गर्नुभयो ममता काफ्लेलाई जस्टिफाईको लागि होइन। मलाई एकदम खुसी पनि लाग्छ र नरेशले त्यो सजाय पाउनु नै पर्छ, किनभने कसैले पनि नदेखेको कुरा एउटा भगवान् हुनुहुन्छ जुन भगवान्ले हेर्नुहुन्छ माथिबाट होइन, र हामीले सबैजनाले ट्रस्ट गर्ने भनेको एउटा भगवान् हो होइन। सो उसले जति नै देखावटी गरे पनि एक न एक ढिलो न चाँडो होइन, अहिले जति नै ढिला चाँडो भए पनि सत्यता त झल्किन्छ नै, सत्यता आउँछ नै अगाडि होइन, र उसले सजाय भोग्नै पर्छ। र उसलाई यति धेरै सजाय होस् कि ममता के तडपेको थियो त्योभन्दा बढी तडपेर मर्नु परोस् कि, र उसलाई पल पलमा मलाई मारिदेऊ, स्ट्रेटली मारिदेऊ भन्ने शब्द मात्र उसको मुखबाट निस्कोस् कि, मलाई त्यति भन्न मन लाग्छ होइन। एउटा हस्बेन्डले एउटा अर्काको छोरीलाई ल्याएर खुसी दिनुपर्ने ठाउँमा दिन रात टर्चर गरेको छ, दिन रात टर्चर गरेको छ। जस 28 वर्षको केटी हो, एउटा सानो बच्चाकै दृष्टिले हेर्न पर्ने हो। Is not full mature पनि होइन कि, हामीले 35-40 वर्ष कटेपछि फुल म्याच्योर भन्छौँ होइन, तर ऊ त जस्ट 28 वर्षको मान्छे थियो कि, भर्खर कलकलाउँदो उमेरमा खाउँ खाउँ लाउँ लाउँ गर्ने बेलामा आज उसले यत्रो धेरै लाइफलाई कम्प्रोमाइज गर्न परेको थियो, उसले गरेको पनि रहेछ कि, मैले हेर्दाखेरि बुझ्दाखेरि सुन्दाखेरि होइन। So proud of you Mamta always, जहाँ भए पनि तिमीले जे जस्तो अवस्थामा छौ भने पनि मैले एकदम प्राउड गर्छु तिम्रो सहनशीलतालाई होइन, र तिमीले जस्टिफाई पाउनै पर्छ। त्यही भन्न मन लागेको कि कस्तो मनमा कुरा खेल्छ, म त एकदम डिप्रेसनमा गए जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ, ममताकै के भयो होला के भयो होला भनेर एकदमै बुझिराख्न मन लाग्छ मलाई होइन। त्यही हो, यो कुरा सेयर गर्न मन लागेको हो। Thank you सबैजनालाई।
हिजो कतिजनाले शशीजी र मन्दिराजीको इन्टरभ्यू हेर्नुभयो नरेश र ममताको विषयमा, मैले चाहिँ हेरेँ होइन। त्यसमा चाहिँ मलाई लागेको दुई चारवटा कुराहरू चाहिँ, यदि कुनै पनि साथी, उहाँ दुवैजना साथीले होइन, उहाँलाई थाहा रहेछ नरेशले कुट्ने पिट्ने थुक्ने गरेको होइन, अनि यस्तो मान्छेलाई यदि म एउटा साथी हो भने जतिसुकै क्लोज भए पनि एउटा डोमेस्टिक भोइलेन्स गर्ने मान्छेको सपोर्ट अथवा हुन्छ नि, त्यतिखेर सङ्गत चाहिँ मान्छेले छोड्छ क्या। जुन मान्छेले बारम्बार कुट्छ आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमतीसँग राम्रो व्यवहार छैन, त्यस्तो नराम्रो व्यवहार बारम्बार गर्छ भने त्यो मान्छेसँग फ्रेन्डसिप कसरी बस्छ, एउटा प्रश्न होइन। किनभने एउटा इक्जाम्पल दिन्छु हजुरहरूलाई म, यो चाहिँ रियल घटना हो। एकजना पुरुषले चाहिँ उहाँको वाइफलाई बारम्बार कुट्ने पिट्ने गरेको कारणले गर्दाखेरि चाहिँ त्यो पुरुष र आफ्नो दिदी बिचको सम्बन्ध टुटेको छ। किनभने उसले चाहिँ बारम्बार बुहारीलाई कुटेको कुटै कुटेको कुटै गर्ने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ गलत कार्य हो भनेर उहाँहरूको बोलचालै सबै बन्द छ होइन। भने आफ्नो परिवारभित्र त होइन, कसैले कुट्छ पिट्छ, आफ्नै बुढाबुढीभित्र त कुट्ने कुराले गर्दाखेरि डिभोर्स हुन्छ भने कुनै पनि पुरुषलाई म मेरो साथी छ, मेरो साथी दुवैतिर भए पनि एउटा गलत मान्छेलाई म कसरी सहयोग गर्छु, एउटा क्वेसन होइन। अनि अर्को क्वेसन के छ भनेदेखि अब उहाँले त उहाँको क्रेडिट कार्ड युज गर्नु हुँदो रहेछ, अनि क्रेडिट कार्ड युज गरेको पनि अब कस्तो हुन्छ भने अब त्यस्तो केसमा जेल परिसकेको मान्छेसँग त्यसरी कम्युनिकेसन गर्न कसरी मन लाग्छ होइन। जुन चाहिँ एउटा केस परेर जेलभित्र पसेको मान्छेसँग गफ गर्न मन लाग्ने कसरी हुन्छ? सारा संसार ममताको जस्टिसको लागि फाइट गरिरहेको छ होइन। अनि त्यो कुरा, अनि अर्को कुरा भने यहाँनेरि मान्छेले पैसा भन्ने कुरा कस्तो हुन्छ भने बुढाबुढीको कुरामा त हिसाब किताब हुन्छ होइन, पैसाहरू हुन्छ, चाहे त्यो बत्तीको बिल होस्, जुनसुकै बिल भए पनि एक वर्षमा मात्र उहाँले तिर्नु हुँदो रहेछ। यो चाहिँ मलाई एकदमै सरप्राइज लाग्यो। एक वर्षसम्म नरेशले पैसा जुन बत्तीको लाइनको, मैले गलत छैन भने है, मैले हिजोको सुनेको अनुसार एक वर्षमा बिल पे गर्छु भन्नुभयो। मान्छेले त महिना महिनामा पे गर्छ। उहाँको बत्ती रे फोनको लाइन लिनुभएको रहेछ नरेशको नामबाट, तर एक वर्षमा पे गर्ने रे। That is surprise for me होइन। अनि अर्को लागेको कुरा चाहिँ एभ्रिथिङ सेयर गर्ने, बुढीको यस्तो, त्यस पछाडि एभ्रिथिङ, घरको इच एन्ड एभ्रिथिङ, मिसक्यारेजदेखिको लिएर म डिप्रेसनमा जाने लागि जुन कुराले उहाँ नरेशले सेयर गरेर उहाँसँग एभ्रिथिङ सेयर गर्छ भने एउटा वाइफ हरायो भनेर सुरुमा त एभ्रिथिङ सेयर गर्ने मान्छेले सुरुमा उहाँलाई किन सेयर गरेन, उहाँसँग किन हाइड गर्यो, अनि पछि जेलबाट फोन गर्दाखेरि चाहिँ उहाँलाई किन प्रायोरिटी दिएर फोन गर्यो होइन। अर्को कुरा, अनि बेबी, जुन बेबीको कुरा छ, कस्टडीको कुरा छ नि, अब कस्टडीको कुरा जुन बेबी लिनेको कुरा सारा संसारले होइन बच्चा म राख्छु म राख्छु यो सिचुएसनमा, अनि उहाँले के भन्नुभयो भने होइन म राख्न चाहदिनँ, उसको बानी मलाई थाहा छ, पछि आएर मलाई केही गर्छ कि भन्ने कुरो। त्यस्तो बानी थाहा भएको मान्छेले बारम्बार अब फोन गर्ने, उहाँको घरमा गएर सहयोग गर्ने, अनि यो चाहिँ अलिकति मलाई डाउट लाग्यो। हजुरहरूलाई के लाग्यो होइन? यो अब सबैले जस्टिस फर ममता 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 भनिरहेको बेलामा उहाँको भोइस चाहिँ खासै नआएको जस्तो मलाई लाग्यो है। हिजो कतिजनाले शशीजी र मन्दिराजीको इन्टरभ्यू हेर्नुभयो नरेश र ममताको विषयमा, मैले चाहिँ हेरेँ होइन। त्यसमा चाहिँ मलाई लागेको दुई चारवटा कुराहरू चाहिँ, यदि कुनै पनि साथी, उहाँ दुवैजना साथीले होइन, उहाँलाई थाहा रहेछ नरेशले कुट्ने पिट्ने थुक्ने गरेको होइन, अनि यस्तो मान्छेलाई यदि म एउटा साथी हो भने जतिसुकै क्लोज भए पनि एउटा डोमेस्टिक भोइलेन्स गर्ने मान्छेको सपोर्ट अथवा हुन्छ नि, त्यतिखेर सङ्गत चाहिँ मान्छेले छोड्छ क्या। जुन मान्छेले बारम्बार कुट्छ आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमतीसँग राम्रो व्यवहार छैन, त्यस्तो नराम्रो व्यवहार बारम्बार गर्छ भने त्यो मान्छेसँग फ्रेन्डसिप कसरी बस्छ, एउटा प्रश्न होइन। किनभने एउटा इक्जाम्पल दिन्छु हजुरहरूलाई म।